गाइजहरू आज घुमघाम गर्ने क्रममा सिन्धुलीगढीतिर आइपुगेको छ है। सिन्धुलीगढीतिर आइपुगेको छ घुमघाम गर्ने क्रममा। घुम्न आउनुहोस्, रमाइलो छ ठाउँ एकदम। यो चाहिँ रहेछ काजी वंशराज पाण्डे भनेको। यो के हो सर? यो सङ्ग्रहालय। यो चाहिँ सिन्धुलीगढीको युद्ध सङ्ग्रहालयको नाम रहेछ, सबैले देख्न सक्नुहुन्छ। अनि यहाँ रहेछ फेरि पोखरी पो रहेछ यहाँ त। यो ल हेर्नुहोस् है सबैजनाले, यो चाहिँ तोप छ, राष्ट्रिय झन्डा छ। यो चाहिँ भित्र सङ्ग्रहालय छ है गाइजहरू, सङ्ग्रहालय रहेछ। तोप तोप छ है गाइजहरू, यसलाई तोप भन्छ, तोप।
उता टाढो जान्छ।
अङ्ग्रेजहरू लडाएको रहेछ नि। यो चाहिँ अङ्ग्रेजहरूलाई, गोर्खालीहरूले चाहिँ अङ्ग्रेजहरूलाई लडाएको रहेछ है तस्बिर यहाँ गाइजहरू हेर्नुहोस्।
अंग्रेजहरूलाई
भनेको सुनको पैसा भेट्टायो फेरि। सुनको पैसा चाहिँ नभेट्या हुन्थ्यो,
भाग्यमानी।
म त एकदम भाग्यमानी पो रहेछ त। ल गाइजहरू हेर्नुहोस्, यहाँ सङ्ग्रहालय छ है अगाडि, रमाइलो छ गाइजहरू। को को आउनु भएको छैन आउनु होला। ल हेर्नुहोस्, हाम्रो गोर्खाली सैनिकहरू हुनुहुन्छ। यहाँ चाहिँ अङ्ग्रेजहरूलाई घरलक घर ढालेको छ त ठाडै भर्रा बन्दुकले खुकुरीले। ल हेर्नुहोस् गाइजहरू, हेर्न सक्नुहुन्छ। को को आउनु भयो भने यसो अवलोकन गर्न आउनु होला, रमाइलो छ ठाउँ। हामी चाहिँ घुम्दै आउने क्रममा ठ्याक्क सिन्धुलीको गढीमा पनि आउने मौका पाइयो। हाम्रो सिन्धुली गढीको सायद राजा हुनुहुन्छ होला उहाँ। ठ्याक्कै सिन्धुली गढीको सेरोफेरोमा आइपुग्दा बाटो चाहिँ यति हाइट छ है गाइजहरू, राम्रो उकालो पो रहेछ भर्याङ। अनि यो भर्याङ उकालो त अनि कति बिसाउन पुगिन्छ। ल हाम्रो अगाडि चाहिँ दुर्गा सर हिँडिराख्नु भएको छ, उहाँ चाहिँ एकदम तीव्र गतिमा उकालो बढ्नु भएको छ। सिन्धुली गढीको युद्ध सङ्ग्रहालय सेरोफेरोमा अहिले घुमघाम गर्ने कार्यक्रम हुँदैछ। को को आउनु भएको छैन गाइजहरू आउनु होला, रमाइलो छ ठाउँ। युद्ध सङ्ग्रहालयको सेरोफेरो रमाइलो छ। अब यो उकालो बाटो जाने कार्यक्रम हुँदैछ, उकालो छ गजबको।
ओ गाइजहरू, हामी अब सिन्धुली गढी दरबार घुमेर अब निस्किने तयारीमा हो। युद्ध सङ्ग्रहालयतिरबाट अब झर्ने तर्खरमा घुम्ने ठाउँ त थियो, अब समयको अभावले गर्दा अलिक कम कमै समय छ, त्यही भएर अब निक्लिने कार्यक्रम हुँदैछ। गाइजहरू को को आउनु भएन, को को देख्नु भएन, सबैजना यस्तो
मन्त्रीले गाइड गर्ने।
हेर्नको लागि आउनु होला, अवलोकन गर्नको लागि रमाइलो छ ठाउँ।